दीक्षमता।
भोलि तिम्रो मोबाइलमा आउँछ नाम।
दीक्षमता के त? राई। ओहो ल, खतरा व्यापारी। पहिलेदेखि बेच्छौ तिमी? कति वर्षको भयो? 11 वर्षको बुनेले यसरी व्यापार गरिरहेछन्। तराईतिर चाहिँ भातै खान मान्दैनन् स्कुल जाने बेलामा। ए ल लिनु,
हुन्छ कान्छी 50 रुपियाँ छ।
ल भयो भयो राख्नु कि यो मैले खोजेको चाहिँ यही थियो यत्रो बेर। हजुर
कुखुरा व्यापारी माने खिचिदिनुहोस् है।
आइसक्यो। साथीहरू, यो देखिएको बजार चाहिँ झ्याउँ पोखरी बजार भोजपुर है, एकदमै घमाइलो छ। र यहाँ स्कुल झ्याउँ पोखरी स्कुल पनि यहीँनिर छ। अनि यसरी चाहिँ हटिया कसरी छ यहाँ ब्रोइलरको मासु चाहिँ? 500 रुपियाँ केजी ब्रोइलर, हेर्न सक्नुहुन्छ। जाडोको समयको मौसम कस्तो बबल भालेहरू रहेछ। ए यतिको भालेलाई कति पर्छ?
2300 पर्छ।
2300 पर्छ। कति केजी होला?
3 केजी छ।
2300 भनेपछि त सस्तो, धेरै सस्तो।
भनिदिने
यो चाहिँ सेतो बोडी, बोडी 3 केजीको भाले 2300। होइन सोधेको मात्रै। यो पिँडालु चाहिँ 50 रुपियाँ केजी। ए सागहरू चाहिँ कसरी मुठाको? आमै धरानमा त 80 रुपियाँ मुठा भन्छ। यो यत्रो नि हुँदैन। हेर्नु त एक अँगालोको मुठा छ। कति भन्नुभयो? 20 रुपियाँ मुठा। यो चाहिँ 80 रुपियाँ। यो चाहिँ इस्कुसको जरा, इस्कुसको जरा, सिमीहरू। यो सिमी कसरी छ बुवा? सिमी
180 अरे किलो।
किलोको 180 किलोको। यो चाहिँ सबैलाई मन पराउँछन्, म बाहेक। मलाई चाहिँ फिटिकै यो चाहिँ मनै पर्दैन।
कानको जरी सुन छैन भाइ।
कानको जरी सुनिन्छ है। कसरी हो आमा यो? मानाको
मानाको 120 भनेको 100ले माग्छ।
मानाको
राम्रो छ यो पनि। विकासे मन लगाएको होइन, हामी त खालि
अर्गानिक हुन्छ यहाँ। सागहरू त कस्तो हो कस्तो। यो चाहिँ सिँगै सिँगै छ त हो। ए कुन साग हो यो?
बुढी मान्छे मलाई त घाटो 105 गरौँ
अचम्मको साग छ त। होइन म त लान्न। यो गाजर।
होइन त्यो
ए अदुवा, अदुवा भनेपछि यो यहाँ पाउने भनेको चाहिँ सागहरू सिबी रहेछ। आलु कसरी हो? 120 रुपियाँ केजी। यहीँको आनन्द। ए यो चाहिँ जडीबुटी होइन? जरीको बुटी। अब के हेर्नुहुन्छ त तपाईँहरू, ल भन्नु। यसरी यो आमाहरूले यो बेचेको देख्दा हाम्रो मम्मीहरूले बेचेको याद आउँछ क्या। टाढैदेखि आउनुभयो आमा? ए कसरी पर्छ यिनीहरू?
5 रुपियाँ पर्छ।
5 रुपियाँ भाग,
5 रुपियाँ दाना।
5 रुपियाँ दाना।
रुपियाँ दाना।
ए अहिले आउनुभएको?
अहिले
ए हेर्न सक्नुहुन्छ है साथीहरू।
मलाई चाहिँ 70 यो 60 धार।
अब यहाँ म त केही किन्दिनँ, किन्न त। 170 कि 70?
यो इस्कुस चाहिँ कसरी दिएको?
100 कर यति 8 जना।
100 कति 8
100को 8 जना। इस्कुस हेर त। 8 9 जना दिनु हुँदो रहेछ। कस्तो छ इस्कुस? अब यो 100को लाँदा
यो नाङ्लो चाहिँ कसरी ल्याउनु भयो दाइ?
350।
अनि यो त छिरिहाल्छ नि त।
कस्तो खालको नाङ्लो ल्याउनु भयो तपाईँले? यो चाहिँ के हो? धनियाँ पनि होइन, के हो यो?
चौसुरको साग
ए चम्सुरको साग भनेको त्यस्तो हुँदो रहेछ। खाइन्थ्यो होटल उदी खाना खाँदा त, तर
गाडीमा हाल्दै
यो मुला कत्रोसम्म फलाउनु भयो दाइ? किलो मात्रै? उयो यत्रो फलाउनु भएन? यो सुन्तला कसरी छ भोजपुरको झ्याउ पोखरीमा?
50 रुपियाँ भएको
50 रुपियाँ किलो?
भाग चाहिँ होला,
किलो अनि किलो जति होला नि त।
भाग चाहिँ
भनेपछि सुन्तलामय छ आज बजार।
तरकारीमा
कुचो चाहिँ कसरी छ? 60 रुपियाँ कुचो। यसरी यो हेर्नु त, आहा, सागहरू सब। सिद्रा पनि आउँदो रहेछ नि यहाँ।
आउँछ सिद्राहरू सागहरू।
यो आएको कि ल्याउनु भएको?
यो खोइ खुट्टा त छैन, यसलाई बोकेर ल्याएको।
कम त मिठो हुन्छ त नि। ए
हेर्नु न अनि पो हुन्छ।
म खान्न, म त यो साग खानेलाई के थाहा मासुको मूल्य।
अन्त लानु न, यसमा भिटामिन भने कति हुन्छ?
मास एउटा गीत छैन, मासुको अर्थ के थाहा साग खानेलाई, हो कि होइन?
मासु सागमा हुन्छ नि त।
कसरी 20? गाउँघरमा सबै सस्तो है, हाम्रोतिर 70 रुपियाँ मुठा पर्छ यसलाई।
पर्छ, मलाई पनि थाहा छ। इटारीतिर त महँगो दिँदैन होला 50को भाग भन्छ, यहाँ त 20 रुपियाँमा सस्तै हो नि।
अँ इस्कुस 30 रुपियाँ कि 40 रुपियाँ?
50को तिनवटा यत्र यत्र दाना भएको रहेछ।
यो चाहिँ के को साग हो आमा?
त्यो चाहिँ कोपीको बिरुवा।
ए बिरुवा चाहिँ हो बन्दाकोपी। ए अनि यो सानो सानै हुन्छ कि ठुल्ठुलो पनि फल्छ?
ठुलो पनि फल्छ नि।
के यसलाई के भएर सानो भएछ यो?
मल्लेको गरेर हो कि?
ए
अघि ठुल्ठुलो थियो नि।
यो चाहिँ धेरैले रहर गर्ने फल, यो कहाँ छ यो तपाईँहरूको?
मेरो घरमै छ नि।
कतिवटा छ यस्तो?
कतिवटा छ, कति त्यति छ जान्छ।
कुन ठाउँ तपाईँको घर?
मजुवा
मजा भने कता?
तार्जा मजुवा उता।
कति घन्टा लाग्छ यहाँ आइपुग्न?
खै लाग्छ हो नि एक दुई घन्टा।
यो चाहिँ कसरी बेच्नुहुन्छ? ए फलको नाम चाहिँ के पो हो?
100 रुपियाँ केजी।
किबी कि के भन्छ होइन? किबी। ए
100ले दिएको, 100ले घरैमा पो पोहोर परार त पहिला नहुँदा त
6 झाङ भनेपछि कति थुप्रो छ होला यो ग्राउन्डभरि?
छ त छ नि।
ए भनेपछि यो चाहिँ तिते करेला होइन, भेडे करेला भन्छ कि तिते करेला?
तिते भेन्डी, तिते भेन्डी।
चामल चाहिँ कसरी पर्छ? 400 रुपियाँ पाथी कि केजी? पाथी 400 रुपियाँ पाथी। सस्तै हो नि, सस्तै हो। घरको अझ ढिकीले कुटेको भए त झन् राम्रो हुन्थ्यो। अब के छ त यहाँ नौलो चिज के छ त यहाँ? यो चाहिँ आफै फलाउनु भएको? खानु न खानु, घरमै फलेको यो? ए यो चाहिँ कहाँदेखि ल्यायो बुने? कतिमा पढ्छौ? 10मा? कहाँ पढ्छौ? बैदर भन्ज्याङ। अब मैले खोजेको चिज चाहिँ के हो भने सबैभन्दा खतरा तपाईँहरूको कति छ यस्तो सुन्तला?
कति यो ग्राउन्डभरि जत्रो ठुलो फराकिलो कति त?
हाम्रो 300को ठेक्कालाई।
सबभन्दा ठुलो खेती कसको छ? त्यता सबैको छ? 100 रुपियाँको अरे। आमामामा पुरै सबै लानु जस्तो छ है सुन्तला त।
ठुला दाना चाहिँ कसरी हो?
सबै सस्तो सस्तो रहेछ हौ। हामी तराईबाट आएर होला सबै सस्तो सस्तो लाग्छ, यहाँको मान्छेले कुट्छन् होला यार।
हाम्रो यो साग पनि गयो
यो साग पनि गयो।
एकदम अर्ग्यानिक नजिकैको
होइन यो साग चाहिँ पुरै खेती नै गर्नुहुन्छ कि यसो कोठेबारीमा
होइन। खेती त अलिअलि गर्छौँ हामी, खेती तरकारी खेती त हाम्रो त यो यतापट्टि त खेती नै हो, तर यो चाहिँ अलिकति घडेरीमा भएको बेसरी राम्रो छ, एकदम राम्रो लोकल हो होइन, अर्ग्यानिक हो।
हो? आमामा
मैले ल्याएको नि घरबाट
कस्तो लामो लामो रहेछ, झ्याप्प परेको।
यतापट्टि त तरकारी खेती तरकारी सुन्तलै।
यतातिर लटारामै सुन्तला कसकोमा छ बढी? बोटमा चाहिँ सबैभन्दा झरझुत्तै।
अब आउनुहुन्छ भने अब यहाँ अलिकति छ, यहाँ तलतिर एकजना डिएसपी छ, त्यसकोमा थोरै भए पनि लटरम्म देखिन्छ। अब दोस्रोमा मेरैमा छ, मेरो त तल यो स्कुल नजिकै पर्छ घर
ए यता स्कुल छ?
छ, एउटा प्रावि छ।
ए मेरो त आँखी भुइँ सङ्खुवासभा।
तपाईँहरूको गाउँ बुझेँ, 5 खपन के थाहा
5 खपन त कहाँ, 5 खपन त यता भइगयो नि खादबारीतिर।
आँखी भुइँ।
आँखी भुइँ त उता लेगुवातिर।
अनि तपाईँहरूको 5 खपनै परेन र त्यो
5 खपन त उहाँ चैनपुर काटेर अझ यता खादबारीसँग जोडेको।
यसरी आँखी तपाईँको उँभो, तपाईँहरूको आँखी भुइँ भनेको त ऊ पो त हो, के अरे
मेरो त उहीँ हो नि, धरानदेखि 2 घन्टा त लाग्छ।
के अरे लाग्छ कि तपाईँको आँखी भुइँ भनेको चाहिँ तपाईँको के अरे त्यो धर्मदेवी हो, हो त्यो चाहिँ भन्नुहोस् न।
धर्मदेवी नगरपालिका हो, ठ्याक्कै धर्मदेवी परतिर बिबारे, आँखी भुइँ बिबारे।
म आँखी भुइँ कहाँनिर त्यो धर्मदेवी कता बिहिबारे बजारै
बजारै भने पनि फरक पर्दैन, त्यही छेउमै हो।
मूलगाउँतिर
मूलगाउँ त टाढा भइगयो नि बजारदेखि 2 मिनट रोडतिर।
ए स्कुल छेउमा।
यता मालबासे
ए नभए त 5 खपनतिर त म धेरै पटक गएको छु।
यता।
त्यहाँ पञ्चौली हुँदो रहेछ, औँसी एकादशीदेखि बाहेक जहिले पनि हुँदो रहेछ। हाम्रो त्यो नदीतिर लाने चलन थियो।
तपाईँको नम्बर भन्नु त म फोन गर्छु तपाईँलाई।
अनि मेरो चाहिँ म पनि त्यता त्यहाँ पिप्लातिर म 8, 10, 10, 12 वर्ष बस्छु कि पहिला।
तपाईँको नम्बर भन्नु न, म फोन गर्छु।
98 4 21 94 94 5।
ल, यो चाहिँ चम्सुरको साग भन्दो रहेछ है।
हजुर चौसु
यो चाहिँ कस्तो खालको इस्कुस रहेछ हौ फेरि,
यो कति चिल्लो चिल्लो, काट्न सजिलो,
मिठो पनि हुन्छ होला नि।
मिठो पनि छ।
अनि उतो चाहिँ कस्तो खालको प्याज हो?
यो चाहिँ प्याज यो अस्ति बेचेर रहेको यो छनौट हो,
प्याज त प्याजै हो, प्याज।
प्याजै हो।
अनि अर्को यस्तो यस्तो खालको अर्को के छ्यापी
ए छ्यापी हुन्छ, छ्यापी चाहिँ ल्याएको छैन मैले, छ्यापी पनि छ मसँग।
खेती छ कता उहाँको सँगैतिर हो?
उहाँको अलिक तल, मेरो यहीँ परतिर। यो बाटो आउनु हो कि भएन?
ए आयो, हिँडेको छु।
त्यो यो गैरामा सुन्तला बगाइदियो हातै मेरो
सुन्तला खारी कति छ सुन्तला?
लगभग 200 झ्याङ छ,
200 चाहिँ। टिपिसक्नुभयो कि बाँकी छ?
टिपेकै छैन, लागेकै छैन।
कहिले टिप्नुहुन्छ?
अब यही माघभरिमा टिप्ला नि, पोहोर 6मा लागेको, अहिले अलिक त्यत्रो छैन,
ए लटरम्मै फलायो होला नि त।
अहिले अलि पातलो, अहिले अलि पातलो छ पोहोरभन्दा।
ए ल ओके। यस्तो घडीहरू त नहेरौँ अहिले होइन। अर्गानिक बजार कति पर्छ बुने? नौमा कहाँ? यसमा के स्कुलको नाम? तिम्रो चाहिँ के नाम? मेनुका के? ओहो, यो चाहिँ मास ल्याएको हो तिमीले ल्याएको? कसरी छ कुरुवाको? ए ल है, चाहिन्छ भने भन्नु होला, कमेन्ट गर्नुहोस् है साथीहरू। म त यहाँ आइरहेको छु, ल्याइदिन्छु तपाईँहरूलाई। 100 रुपियाँको यो अब केजी चाहिँ हिसाब भएन।
केजी 200 भयो।
यसको दुई कुरुवाको 1 केजी हुन्छ?
ए 200 रुपियाँ केजी टक्कसँगले लिन मन छ भने भन्नु होला। मेरो आँखी भुइँ धर्मदेवी, ए धर्मदेवी नगरपालिका थाहा छ? उता लेकुवा थाहा छ? हो, त्यहाँ लेकुवातिर पर्छ हाम्रो अक्करको भिर। हो, देख्नुभएको हो। यो 100 रुपियाँ। अनि यो मस्याम चाहिँ 70 रुपियाँ कुरुवा। ए ल, जानकारी। यहाँ घिउहरू महहरू चाहिँ ल्याउनुहुन्न? कता छ? खोज्न जा, म खोज्दैछु है म। के के छ त? यो मस्याम पनि 60 80 होइन? ए 60 रुपियाँ भनेपछि 160 दुना कति हुन्छ? 160 हुन्छ कि कति हुन्छ केजीको? दुई कुरुवाको 1 केजी हुन्छ अरे। दुई। के भयो तपाईँलाई? बिरामी? के भएको? टाउको दुखेको? कहिलेदेखि? चेक गराइहाल्नु। अहिले त टाउको दुख्यो भने गिदी खराब भएको हुँदो रहेछ। अस्ति थाहा पाउनु भयो नि अमेरिकामा त्यो PhD गर्न गएको मान्छे मर्यो नि भर्खर 3-4 दिन अघि। टाउको दुखेरै हो, टाउको दुखेर मरेको। नेपालमा डिग्री पास गरेर अनि PhD पढ्नको लागि चाहिँ उहाँ अमेरिका गएको छात्रवृत्तिमा। उहाँ पुगेपछि टाउको दुखो, चेक गराउँदा दिमागको क्यान्सर, ब्रेन ट्युमर। अनि 2 वर्षसम्म थला परेर मऱ्यो अस्ति 3-4 दिन अगाडि। त्यो उता दाङतिरको रहेछ हौ आमा। त्यो चेक गराउनु क्या, तपाईँलाई त्यो भन्न खोजेको त होइन कि, तर अहिले त गाह्रो छ। यसो ठोक्यो कि अघि क्यान्सर भइसक्छ, मरिपालिन्छ त। पहिले पो भातले सेक्दा नि हुन्थ्यो त, अहिले हुँदैन। यो चाहिँ के हो आमा? ए दिदी, म त यो उडुस जस्तै लाग्यो त। गज चाहिँ कसरी हो? कुरुवाको 100। ओहो लो, यो फलाउन कम त गाह्रो हुन्छ यो। अनि तपाईँहरूकोतिर त्यो मुजुर लाग्छ कि लाग्दैन? मुजुरले ढुट्टो खाइदिन्छ त हाम्रोतिर त। अनि उ त्यो
मृग, तम्सी, बाँदर हाम्रो चाहिँ त्यसले खान्छ।
अब मृग दम्सी त छँदैछ कि मुजुरले पनि खान्छ कि, सबै लतारिदिएर। भनेपछि मैले खोजेको चिज यहाँ अझै भेटिएन। मास मस्याम तरकारी चाहिँ कति रहेछ रहेछ। आमामामा, यो बहिनीहरू सबै कति मेहनती बहिनीहरू है।
गर्नु हुँदो रहेछ हौ दाईहरू त यता किन्ने हुन्छ भनेको त भिडियो गर्दै हिँड्नु हुँदो रहेछ।
आमामामा कस्तो राम्रो। अब म किनेर कहाँ लानु? अब म भातै बाहिर बाहिर खा हिँड्छु भिडियो खिच्दै। अब बस्ने घर भए पो लगेर घरमा राख्नु।
त्यसो गर्नु हुँदो रहेछ र भिडियो गर्दै हिँड्नु हुँदो रहेछ।
बिजोग छ बिजोग। यो चाहिँ के हो?
म हो,
कसरी छ म चाहिँ?
म हजारले भनेको मिलाएर लानुहुन्छ भने दिइ पनि हाल्छु मिलाएर।
यो त्यो के के मिसाउँदैन नि, मिसाउन त
होइन लाउँदिनँ हामी खोपाको हिजो अस्ति काटेर ल्याएको, काट्नु भएको थियो र नि 3 बोतल बिहिबारमा बेचेर 1 बोतल उब्रेको थियो अरे, यसपालिको एक माना अझै घरमै छ नानीहरू खान।
कहाँ छ घर तपाईँको?
हाम्रो बोया नङ्खिला हो, ढारको पनि होइन, यस्तो खोपाको म हो, खोपाको राम्रो
यो चाहिँ होइन खोपाको भने, तर त्यो
होइन। हामी त्यस्तो गर्दैनौँ, हामी अपराध गर्दैनौँ त, त्यो चिनी लाएर हरेक थोकर सारे मान्छेले, तर हामी अपराध गरेन। जस्तो मौरी काटेर निचारेर बोतलमा राख्दा त्यस्तै हो।
मौरीको म लाने खान।
हामी त्यस्तो अपराध गर्दैनौँ त नि, हामीलाई नै अपराध गऱ्यौँ भने हामीलाई नै लाग्छ,
हो सही हो सही हो,
हामी त्यस्तो गर्दैनौँ त।
चित्त बुझ्दो कुरा गर्नुभयो अहिले चाहिँ।
त्यही त छैन घिउ त, घिउ हाम्रो घरमै नानीहरू।
घिउ पनि छ? यो चाहिँ कतिवटा छ?
हजुर
यो चाहिँ कतिवटा छ?
यति नै हो, म अहिले यति नै लिएको, बिहिबारेमा बेचेर 1000 भनेको
कतिमा दिने अरे? लाने हुँदा कतिमा दिनुहुन्छ?
950 सम्ममा लानु न।
ए लो, यो केमा हालिदिनुहुन्छ त? मेरो त बोक्ने केही छैन, अनि मेरो झोला पनि छैन
केमा यो बोतलमै लानु नि के, अनि गोजीमा हाल्दा भइहाल्छ नि, यो फुट्ने नै होइन त, फुट्ने भए पनि फुट्छ भन्दा हुन्छ, फुट्दैन नि त यो त, जस्तै पछार्दा पनि फुट्दैन नि त।
हो र।
झुसी र निम्ठा आउँछ के किलोमा मिलाउँदा।
फुट्दैन यो।
हिजो अस्ति बिहिबारेमा 4 बोतल बेचेको नि।
ल मैले ल लिनु,
हुन्छ कान्छी 50 रुपियाँ छ।
ल भयो भयो राख्नु कि, यो मैले खोजेको त यही थियो, यत्रो बेर भेटेँ, धन्यवाद तपाईँलाई। ल
हुन्छ, मैले पनि बोयाको नङखिलौडा लिएको 1000मा बेच्नु पाएँ।
होइन, मैले चाहिँ बुढो मान्छेलाई लगिदिनु खोजेको।
हुन्छ, राम्रो छ, त्यस्तो हामी गर्दैनौँ दाजु, हामी त्यस्तो अपराध गर्दैनौँ है।
ल ओके ओके हस्।
कसरी दिएको? 1000।
यसमा कति कति केजी कि के भन्छ यसलाई?
थाहा छैन होइन, हामीले बोतलमा हाल्छौँ यस्तै गरेर बेच्छौँ।
एक कुरुवा हुन्छ होइन? कुरुवाको हिसाब आयो। हौ यता त तुनामुना नि गर्दै हुनुहुन्छ कि के हो? आउँछ?
कति
के हिसाब गर्दै हुनुहुन्छ यो?
ल बिस्तारै 10 ग्राम।
यस्तो त हाम्रो साथीको पनि थियो थुप्रो। कतिमा बिक्छ यस्तो?
यो हेर्नुपर्छ अब यो।
फुटेको छ क्या, चोइटेको छ,
हजुर
त्यो चकमक लाए जस्तो छ कि यत्रै योभन्दा ठुलो छ। कतिमा कति पर्छ, कसरी पर्छ?
कस्तो डोलो छ कि यस्तै अनि यस्तै फलमेटे
ए गोलो गोलो खालको छ। ए होइन गोलो छ, टुक्रा पारेको।
बिचको भाग यो
कति पर्छ भन्नु त?
ग्रामको 2 त बिक्दैन बा, यो भनेको 1000 मात्रै बिक्छ। त्यसो किन के गर्नु?
ल ग्रामको 1000 अरे, ग्रामको 1000 मात्रै हुन्छ।
के किन्न भेटियो त हाम्रो भाइ?
ए भेटेँ मैले।
के हो यो मह? लु ठिक छ भाइ, ठिक छ।
1000 रुपियाँ गयो
यो यसले कति राम्रो काम गर्छ कहाँ अझ जान्नुहुन्छ भनेदेखि अहिले यो के भनेदेखि अहिले कार्तिक पुस होइन, माघ फागुन चैतको तितो मह चाहिँ खोज्नुपर्छ, ओरिजिनल दबाई।
हो।
त्यतिखेर चाहिँ निम फुलेको हुन्छ, बकाइनो फुलेको हुन्छ।
यो चाहिँ के हो?
म किने हो 1000 रुपियाँ बोतल परिहाल्छ त, मैले बनाउन सक्दिनँ त यसलाई।
कतिमा? हजुर ठिकै हो।
त्यो मौरीले बनाउने हो।
मौरीले बनाउने हो। मौरीको पनि बिचरा मेहनत छ नि, कति बोक्छ
कम त दुःख गरेर उनीहरूबाट हामीले हरेर ल्याएको यार।
उनीहरूले त स्टोक गरेका हुन् नि
हामी त पापी हौँ नि मान्छे त,
उनीहरूले त कति
पापी।
केही नछोड्ने।
होइन बिचरा त्यो पखेटामा यति यति
ओहो हाम्रो भाइ ठिक छ, ल ल ल।
कति दुःख गरेको थियो हेर बिचरा, म त माया लाग्यो।
बोकेकोले जोड मेहनत हो।
फिर्ता गरौँ भने पनि अब उहाँले मौरीलाई दिने होइन, लान्छु।
होइन होइन ठिक छ, यो तपाईँको काम दिन्छ यो मेहनत मौरी।
के बोक्नुभयो
के हाम्रो यसो दाना किन्ने सिम्पल।
तपाईँको? दाना पनि किन्नुहुन्छ?
दानाहरू
कसरी पर्छ 32 मुखे दानालाई?
32 मुखे त हेर्नुपर्छ। ए ल यो 10 मुखे हो अहिले।
यसलाई चाहिँ कति हो? यो कति मुखे हो? कति पर्यो यसलाई?
ल 800 1000 त्यस्तै पर्छ 10 मुखे।
अनि यो चाहिँ पुली के भन्छ?
यो सिमाला हो, डुब्ली हो क्या, नक्कली हो यो सिम्पल।
यो सिमाला ओरिजिनल भए कति कति पर्थ्यो यसलाई? यति साइजको
ए यस्तो ओरिजिनल भए त बिकिहाल्थ्यो नि।
त्यही त कति पर्थ्यो ल भन्नु त ठ्याक्कै।
छैन हजुर
यो ओरिजिनल भयो यो ठुलो माला
ल भाइ यो छैन नै कि अहिले पाउँदैन।
होइन, यदि भयो भने चाहिँ, पायो भने चाहिँ कति रुपियाँ कि लाख हजार, कति लाख जस्तो?
ल ए थुप्रो लाख जान्छ यो, आँखे छैन अहिले।
50 लाख? आमामामा आँखे यो।
यो त डुब्ली हो कि,
अनि यो बनिने फ्याक्ट्री चाहिँ कस्तो हुन्छ? केबाट बनिन्छ? ढुङ्गाबाट? यो
यो ताइवानले हो बनाएको, ताइवान।
कसले बनाएको? ताइवान? ए
यो ताइवानी हो, यो ओर्जी होइन।
होइन, स्याम्पल पिस त हो यो त। ल अब
त्यतिकै हो लु।
दाना चाहिँ कसरी ए दाना होइन रहेछ यो, कसरी हो बुने?
यति नै आउँछ।
यहाँ हुँदैन, यहाँ मैले थपेको छ नि त, यहाँ यो दुईवटा छ नि त,
थपे पनि मैले नि थपिदिएको छु नि त।
हुँदैन। मैले कहाँ आउँछ त्यो? तर त मलाई झुलाले पो आएको थियो।
के गरेर पाल्नुहुन्छ हौ तपाईँहरूले कुखुराहरू? यस्तो हुन्छ हाम्रो चाहिँ खालि लगिदिइहाल्छ त,
ए हो र।
लगिदिइजान्छ।
अनि गोठाला बस्नु पर्यो।
बजारमा अनि कहाँ
म त अनि आइपुगेँ त अनि दिदी। आउनु म
लु बदाम खानु
बदाम नखाम होला।
दिएको मलाई आएको
यो कसरी भाग
100 अरे, म त होइन।
तपाईँको होइन? तपाईँको चाहिँ के हो?
दाल चाहिँ कसरी? कुरुवाको। अब अरू के पाउँछ यो बजारमा अनौठो चिज?
के पाउँछ र अनौठो त केही
अर्गानिक
अर्ग्यानिक सुन्तला के हो त?
अनौठो चिज केही पाउँदैन
अनौठो मान्छे।
यहाँको अर्गानिक।
अर्ग्यानिक सुन्तला, टमाटर के चाहियो तपाईँलाई?
अनि
यो कालो दालहरू चाहिँ कहाँ तराईबाट लिएको त सबै अर्ग्यानिकै हो।
है अर्गानिक भनेको चाहिँ भन्न जानिएन हामीले। यो अर्गानिक यहीँको लोकल स्थानीय होइन। कसरी यो गोटा कि केजीको? गोटाको कसरी? ए मैले 1 केजी भन्दा त बढी छन् नि। फाइदै फाइदा। म त कहाँ लानु र, म त भिडियोमा लिएर गएँ। लानु ल। यिनीहरूको अब आयु खासै लामो छैन होला, अब यो भिडियोमै सीमित हुने भए।
ल
हेलो भाले, हेलो, पोथी पनि छन् कि हो?
छ नि।
ए कति महिनाको? 6 महिनाको भयो?
होइन, 3 महिना।
3 महिनाको कुखुरा यो? आमामामा लु है,
फुत्रुकै उफ्रेर जान्छ है।
गकिला रहेछन् हौ। 3 महिनाको त भनेपछि त निकै मिहिनेत गर्नुभएछ हो। के खुवाउनु भयो?
यता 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 निकाल निकाल होइन, यता निकाल्नु निकाल्नु।
होइन भयो भयो। 3 महिनाको त म त छक्क परेँ त हो नि।
लु यहाँ मेरो यहाँ भिडियो खिच्नु,
ए भइरहेछ भइरहेछ।
खिच्नु न यहाँ
ए 3 महिनाको कुखुरा आइसक्यो आइसक्यो, बासिसकेछ पहिले। आइसक्यो।
कुखुरा व्यापारी भने खिचिदिनुहोस् न है, कुखुरा व्यापारी भने खिचिदिनुहोस् है।
हजुर आइसक्यो आइसक्यो
आएको भनेको होइन अघि।
आइसक्यो।
कुखुरा लानुहुन्न हाम्रो चाहिँ।
कुखुरा हेर न 3 महिनाको अरे यत्रो ठुल्ठुलो भइसकेको छन्। म त 6 महिनाको भनिरहेको थिएँ। यिनीहरू चाहिँ लगभग 1 वर्षभन्दा बढी भयो होला है, भएको छैन? भालेहरू यतापट्टि तराईको जस्तै पसल, कपडाहरूको आइटम त्यता छ, मन्दिर त्यता छ। अब यो आइटमहरू चाहिँ छानी छानी किन्नु होला, चेक गरी गरी। पानीपुरी पनि पाउँदो रहेछ त्यहाँ त। भनेपछि बजार आउँदा पानीपुरी नि खान पाइने रहेछ है दाइ, गजब। यो बुनेरलाई पो सबैभन्दा चाहिँ यहाँको अर्गानिक चिज ल्याइन्छ जस्तो छ हो है। कति पर्छ तिमी? आफै बनाएको?
होइन, आमाले बनाउनु भएको
आमाले? के हो यो भन त? यो धानकोबाट बन्छ कि चामलको, के भन्छ त्यही त, धानको चामलबाट। अनि यो त हामीले यो घाँस काट्न जाँदाखेरि पाइन्थ्यो त्यो मर्चा, अनि त्यही मिसाउने होइन यो? कति पर्छ बुने? कति, के नाम तिम्रो?
दीक्षमता।
दीक्षा बुढा, दीक्षमता,
भोलि तिम्रो मोबाइलमा आउँछ नाम।
दीक्षमता के त? राई। ओहो ल, खतरा व्यापारी। पहिलेदेखि बेच्छौ तिमी? कति वर्षको भयो?
11।
11 वर्षको बुनेले यसरी व्यापार गरिरहेछन्। तराईतिर चाहिँ भातै खान मान्दैनन् स्कुल जाने बेलामा। के भन्नुभयो त? होइन होइन, यहाँ त माने त मैले। यो चाहिँ के हो, मर्चा?
मर्चा पानी झार, मर्चा पानी झार।
हजुर यसैबाट बन्ने हो अहिलेको?
यसमा
ए लो मर्चा
सुकाएर काटेर अनि कुट्नुपर्छ।
यसलाई। ए
उहाँको
तपाईँको छोरी? आमामा कति ज्ञानी त, डोको पनि ठिक्कको हो।
मान्छे अनुसारको डोको
ल बोको त।
कति साइज कसले बुनिदिएको पनि यो? कति राम्रो आमामा। ला भाइ हो, भाइ चाहिँ कति पढ्छौ त? हजुर दुईमा। तिमी चाहिँ दिदी बहिनी हो? के नाम तिम्रो चाहिँ? सोनिया। भाइको चाहिँ जोनेल। ल राम्रोसँग जाऊ ल। आउँछ नेपाली राइडरमा आउँछ, नेपाली RIDER rider channel video आउँछ है। आमामामा यहाँ सबैभन्दा चाहिँ यहाँको लोकल अर्गानिक आएछ
हो, एकदम हो, राइट।
होइन? यसको नाम चाहिँ के भन्छ त भन्दाखेरि निम्बु भाषामा त्याम्बा। साथीहरू तेम्बा खाने भए भन्नु होला। कसरी हो यो कुराको? 110 रुपियाँ। 110 रुपियाँ कुरुवा
भरेपछि त लानु परिहाल्छ।
हो। लु यसो गर्नु, लगाइदिनु नि त एक कुरुवा लगाइदिनु त। केमा लगाइदिनुहुन्छ? केही छैन मेरो,
प्लास्टिक लिएर आउने न भाइ,
छैन अनि अब उयो
झोला होला नि त, झोला न ज्याकेट
केही छैन मेरो, केही पनि छैन मेरो।
नत्र ज्याकेटको त जिम्मा लाउँ।
इटेरीबाट निस्केको एउटा साथीले लु जान त्यहाँ परतिरसम्म भन, जाँदा जाँदै यहाँसम्म ल्याइपुर्याए।
झन् राम्रो नि, यहाँ आइपुग्नु भएछ। यता इटरीदेखि यता गाउँतिर पाहाडतिर हेर्नु पाउनु भयो कहाँ।
रमाइलो रहेछ है ठाउँ त, घमाइलो त्यहाँ माथि, उँधो त हुस्से लागेर केही देखिँदैन, त्यहाँ माथि सुन्तला आनन्द। भनेपछि यहाँ चाहिँ पहिले पोखरी थियो अरे साथीहरू। आमामामा छानी छानी रहेछ त यहाँ त। फेरि व्यापारी चाहिँ सानो भाइ कि ठुलो भाइ हो? हो हो, छानी छानी आफै। यहाँ चाहिँ पोखरी थियो अरे पहिले, होइन पनि? पोखरी थियो अरे यहाँ पहिले।
खोइ मलाई त थाहा भएन।
तिमीलाई थाहा भएन, यता बुवालाई थाहा छ नि त।
पोखरी उता थियो, उता थियो पोखरी।
यो ग्राउन्ड भरिको थियो अरे त।
गराउनु म जान्दिनँ, यो एरियामा चाहिँ ठुलो पोखरी थियो।
अहिले नि पानी छ यहाँ भित्तामा होइन?
खै अहिले चाहिँ के छ है?
छ पानी छ। म तपाईँहरूलाई पानी देखाउँछु है पोखरीको। साथीहरू म तपाईँहरूलाई आमामामा यता त झन् पुरा छानी छानी हो क्या आफै। यो सानो भाइले पो मजाले छान्छ कि क्या? हेलो के छ, ठिक छ त? यो कसरी हो भन त? यो व्यापारीकै छोरा हो, कडा हुने रहेछ। झ्याउँ पोखरी बजार, झ्याउँ पोखरी बजार। तपाईँहरूलाई पोखरी चाहिँ देखाउँछु है, तपाईँहरूलाई यहाँनिर पानी मात्रै देखाउँछु। ए यो अस्ति चाहिँ थियो पानी, अहिले चाहिँ पानी सिद्धेछ। के हुँदैछ यहाँ? के बनाएको? छुरी, चुङ्गी। चुङ्गी त उयो यो बनमाराको पो राम्रो हुन्छ त। हो लु ल्याउ त यहाँ बनमारा टिपेर बनाउ त लु, कस्तो राम्रो हुन्छ। यसको पो राम्रो हुन्छ त। तिमीले जानेकै रहेन त, थ्यात त्यस्तो छ्याप छ्याप खेल्न नि कति मजा आउँछ। अनि यो अझै टिपेर बान अनि खेल्ने हो। ल राम्रो भन्दा त
सामान बिना अनि 45 दिन फेरि कहाँबाट 47 पुग्यो
होइन 47
होइन। सुन पसल पनि व्यवस्था छ यहाँ। आमामा कति साह्रो सुविधा दिनुभएको तपाईँले, कडा
अलिक त फेरि यो त उ त भयो त भाइ 47
यति साह्रो सुविधा दिनुभएको छ। पाखा पाखामा आइ हेर त आमामा दुःख कति साह्रो सुविधा दिनुभएको मान्छेलाई। सुन ओरिजिनलै हो कि त्यो चलनी सुनै हो? अनि ओरिजिनल सुन पसल पनि यसरी चाहिँ हटियामा आएर यो बहिनीहरूले
सुन्तला किन्नु न दाजु,
एक डोकै लग्यो नि, एक डोको गुले छ सुन्तला अमिलो भन्ने सुनेको थिएँ मैले, अमिलो छ भन्ने सुनेको थिएँ
गुल्ले छ एकदम। हजुर कोही कोही त हुन्छ, चाख्नु
हो।
चाख्नु जुन मनपर्छ त्यही
ए राम्रो रहेछ हौ।
चाहेपछि किन्नु पर्छ, चाहेपछि किन्नु पर्यो।
होइन नचाखौँ अहिले, चाख नचाखौँ। यस्तो त खानु हुँदैन त आमा, क्यान्सर लाग्छ अरे।
हो भन मर्ने बेला भएको छिटै मरिजाउँ भनेर क्यान्सरले।
अँ सुने, ए मर्न मन छ?
हजुर
पछाडि त राख्नु भएछ त पात त जोगाड गरेर। आहा,
छिटै मरिजाउँ भनेर।
त्यस्तो डर लाग्छ है। सकिएन सकिएन, ल सकिएन सकिएन है, सकिएन। सानो है सानो, किरा सिरा यसो फालौँ।
लागेको छैन।
त्यो किरा त पिरोले मारिहाल्छ नि।
तपाईँलाई किरा लागेको
किरा पिरो लाग्दैन त्यो किरालाई चाहिँ।
कडा भएर झन् मान्छे जस्तो चिप्रो हुँदैन नि त त्यो किराको चाहिँ।
के थाहा देखे, कति न देखे जस्तो भन्नुहुन्छ त।
मैले देखेको छु र त भनेको छु त, नदेखे भए
किराको चिप्रो नि हेर्नुभयो है तेरिकाले। लु सकिएन। यहाँ चाहिँ घिउ पनि छ कि क्या? कसरी हो घिउ चाहिँ? हजुर 300 रुपियाँ माना।
यत्रो त 5 महिना भइसक्यो। भने यति लाल पनि 70 धेरै पनि होइन।
अनि यो खारेको चाहिँ कसरी पर्छ हजुर? अनि यो त फेरि मैले सुनेको यो मजाले खाँदेर भर भने अलि धेरै अट्छ, यसरी अलिअलि गरेर भने कम अट्छ भन्ने सुनेको छु।
भन्नु पर्छ, पैसै मात्रै लिएर पनि भएन त, पैसा पनि त्यसै आउँदैन भाइ।
तपाईँ लिने?
लिएको खाँदै हुनुहुन्छ।
दिएको?
हजुर, अब खाँदेरै दिनु पर्छ, दिँदै हुनुहुन्छ त, अब अरू जस्तो त्यसरी
तपाईँले ल्याउनु भएको कहाँदेखि?
उहाँ चाहिँ हो, मैले किनेको, कस्तो नबुझ्नु, मैले चाहिँ किनेको।
पैसा ल्याऊ भने म त दिन्छु, नभए दिन्न, यही
ए
ओर्चाल गर्छु, दिन्न म त।
के हो न
यो कसरी हो भाइ? पैसा ल्याऊ भने दिन्छु,
300 रुपियाँ अरे मानाको।
पैसा त
यो माना झुसी हुन्छ कि निम्ठो हुन्छ?
उही यति नै
आफ्नै छ कि खरिद गरेर ल्याउनु भएको? कतिवटा छ भैँसी? ए हप्तै पछि बेच्नुहुन्छ
5 महिना भइसक्यो, 5 महिना
भनेपछि?
भरेको फेरि खिच्दै हुनुहुन्छ क्या? भिडियो नलाइदिनु आँट्नु भयो है।
घिउ लानु पर्यो भनेको तपाईँलाई नपुग्ने रहेछ।
म यहाँ
अहिले चाहिँ रक्सी किन्नु चाहिँ पैसा हो नि।
अरू अन्त पनि छैन घिउ?
खोज्नु नि।
घिउ चाहिँ सिद्धिएछ, घिउ छैन। उखु पनि रहेछ हौ, पर के रहेछ त्यहाँ? अर्गानिक चिजहरू चाहिँ खोजौँ भनेको यहीँको लोकल स्थानीय। काँक्रा चाहिँ होइन, यतिखेर नि काँक्रा हुन्छ दिदी?
त्यो त होइन हौ काँक्रा।
ए
फलफुल म्यावा। राम्रो
ए होइन होइन, म चाहिँ यहाँ काँक्रा यहाँ बोतल देखिरहेको थिएँ अघि। यहाँ यो बोतल के हो? बोतल के हो? कसरी चुक्को? 800। घिउ चाहिँ छैन? म ल्याएँ। होइन यहाँ घिउ रहेछ नि त। ए होइन रहेछ क्या हो, घिउ होइन रहेछ यार। खत्तम खत्तम, पाएन घिउ। त्यहाँ छ, त्यहाँ छ, त्यहाँ कहीँ छैन। ल होइन, म लान्न, म लान्न। ए यो म हो भनेर सोधेको। भुइँकटरहरू हाम्रोमा कति हामी छोडेर हिँड्यो यहाँ देख्दाखेरि। ल साथीहरू, आज चाहिँ यति नै गरौँ। खतरा भिजिट गरियो है झ्याउँ पोखरी बजार। अनि मैले चाहिँ घिउ र यो किन्नको लागि घुमेको, खासमा बजार पसेको।
तर घिउ चाहिँ पाइएन जिन्दगीमा। कति बेच्नुहुन्छ दिनमा?
दिनमा 20-22 केजी बेच्छु।
20-22 केजी। तपाईँको आफ्नै फर्म छ?
हजुर।
कतातिर?
सत्तल।
सत्तल। ए ल, यहाँ पसल त छैन तपाईँको?
छैन।
हटियामा। ल गुड, ल बाई बाई। तपाईँहरूलाई सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला। झ्याउँ पोखरी भोजपुरको आजको हटिया।